म हुँ बियर चिल, यानि कि बियर खाएर चिल हुने। म दुनियाँको यस्तो ठाउँमा घुम्छु जहाँ इन्द्रेको बाउ चन्द्रे पनि जान सक्दैन। तपाईहरुलाई कसरी हात्तीको पुच्छरमा झुन्डिने, कसरी शेरको सवारी गर्ने, कसरी सर्पको माला लगाउने, कसरी जङ्गलमा सर्भाइभ गर्ने भन्ने कुरा सिकाउँछु। मैले यो सबै जमानामा जनआन्दोलनको बेला वाइसिएलको कार्यकर्ता हुँदा सिकेको। Don't try it at home. Let's go.
नमस्कार साथीहरू, आज हामी एकदम खुङ्खार जङ्गलमा आएको छौँ, जहाँ चाहिँ एकदम खतरनाक खतरनाक जनावरहरू यहाँ पाइन्छ। हामीले यस संसारको सबैभन्दा छोलन्दास प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाएको। केही टेक्निकल प्रब्लमको कारणले उहाँ आउनु भएन। क्यामेराम्यान कहाँ छ? ए तल साला। केही टेक्निकल प्रब्लमको कारणले उहाँ आउनु भएन, तर हामीसँग एकदम खतरनाक अर्को प्रधानमन्त्री हुनुहुन्छ, कुले प्रसाद ओली उर्फ जीपी ओली। उहाँ 12 बजे घडी, ए क्यामेराम्यान घडी छोडिस्?
छैन चोरेको मैले।
नठक, कति बज्यो त्यहाँ?
12 त बजिसक्यो त।
खै आउँदैन त। 12 बजिसक्यो त, खै आउनु हुन्न त। होइन, हेलिकप्टर पो कराउँदैछ त। हेलिकप्टरमा पो आउनु हुँदैछ क्या हो? होइन, यो जङ्गलमा चाहिँ कसरी ल्यान्ड गर्नुहुन्छ होला? अरे भोसडी के साला आकाशबाट सम्झेको आउँछ भनेर यो साला जमिनमा घिस्रिँदैछ त।
ओहो ब्रिगल्स नाति, के छ खबर?
तपाईँ 1 घन्टा ढिलो आउनुभयो, तपाईँ 12 बजी नै आइपुग्नु पर्ने हो, तर अहिले हेर्नु त 1 बजिरहेछ।
होइन, कुन चाहिँ लुवाठो हो यो? जीपी ओलीले कहिले पनि टाइम हेर्दैन, घडीले जीपी ओलीलाई हेरेर टाइम सेट गर्छ।
ठिक भन्नुभयो, 12 नै बजेको रहेछ, तर मेरो घडीमा अनि तपाईँको अनुहार भएर। हेर्नुहोस्, एडभेन्चरको लागि यो जङ्गलमा तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ? हिँड्नुहोस्।
ठिक छ त, हेर्छु म यो जङ्गलले मलाई सर्भाइभ गर्न सक्छ कि सक्दैन भनेर।
हिँड्नुहोस्। ल त्यहाँ हेर्नुहोस् त, त्यहाँ हलिरहेछ पत्ता। त्यहाँ जङ्गली जनावरहरू हुनसक्छ, त्यहाँ जस्तै बाघ भालु, त्यहाँ शेर पनि हुनसक्छ। त्यहाँ सतर्क भएर आउनुहोस् जिपीजी, हेरौँ त्यहाँ के छ।
त्यहाँ शेर्नी पनि हुन सक्छ, अलिकति पक्रेर दुध दुहेर चिया बनाएर खाइदिउँ न, मलाई चिया खाने मोड आयो।
होइन, त्यस्तो हिंस्रक जनावर कसले चिया खान्छ, कसले दुध खान्छ?
होइन क्यामेराम्यान, तैँले यो लुवाठलाई मेरो तारिफ सुनाइनस्? जबकि प्रचण्डे माकुने झले जस्ताको म तेल निकाल्न सक्छु भने यो शेर्नीको दुध निकाल्नु कुन चाहिँ ठुलो कुरो हो? होइन ए ब्रिगिल नाति, तिमीलाई थाहा नहुन सक्छ, जवानीमा म चाइल्ड भर्सेस वाइल्ड खेल्थेँ, त्यतिखेर म कम्ता भालुनीहरूको दुध निचोरेर खान्थेँ त।
जिपिजी जिपिजी, त्यो ठमेलको भालु थियो, ठमेलको, यो असलीवाला हो क्या?
जिपिजी एकदम तल बस्नुहोस्, यहाँ बाघको बच्चा छ, एकदम खतरनाक हुनसक्छ। यसो छेउमा जानु कदापि हामी सक्दिनौँ, त्यही भएर नजानुहोस्। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ बाघको बच्चाहरू पनि देखा परिरहेछ। यसको छेउमा हामी जान सक्दिनौँ, यसको छेउमा हामी त्यहाँ गयौँ भने यसले एट्याक गर्नु सक्छ, त्यही भएर हामी यसको छेउमा नजाने। ए, के गर्नुभएको यो? जिपिजी, यो के ल्याउनु भयो तपाईँले? के हो यो? ए भोसडी, जिपिजी, यस्तो चिज ल्याउनु डर लाग्दैन तपाईँलाई?
होइन, मान्छेको छाउरा ल्याउनुलाई के को डर?
के भन्नुभयो तपाईँले?
यो तिमीलाई थाहा छैन, बहादुरीको दोस्रो नाम भनेको जीपी ओली हो। प्रचण्ड जस्ता हिंस्रक जनावरहरूसँग खेल्ने बानी परेको यस्ता यस्ता जनावरहरू त टाङमुनि पुच्छर लाएर भाग्छन्। नेपाली हो नि, चान्स पायो कि गर्छु।
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो खतरनाक खतरनाक हिंसक जनावर मैले अहिलेसम्म यो करियरमा, आफ्नो करियरमा देखेको छुइनँ। जिपिजी, यो कुन जनावर हो?
होइन, यो जनावरको नाम चाहिँ बर्मुन्डा बुर्कुमार हो।
बुर्कुमार?
यसको साइन्टिफिक नेम चाहिँ बर्मुन्डा हो र यो कहिले पनि बाउ हुन सक्दैन। होइन, अनि त्यसबाट चाहिँ हामीले यसलाई सम्मान स्वरूप चाहिँ कुमार राखेर बर्मुन्डा बुर्कुमार राख्नु गएको हो।
बर्मुन्डा बुर्कुमार?
हजुर।
ए।
होइन।
त्यसै गरी हेर्न सक्नुहुन्छ, हामी एकदम घना जङ्गलमा पसिसकेको छौँ। यहाँ मान्छे कुनै नामो निशान छैन यस्तो जङ्गलमा।
जीपीजी, यो को?
होइन, ए बिरगिल्स नाति, के कुरा गर्नुहुन्छ तपाईँ? होइन, यी चाहिँ अभागी न्यौपानेजी। जहाँसम्म नासाको सिग्नल पुग्दैन, वहाँसम्म चाहिँ अभागी न्यौपानेजी पुग्नुहुन्छ। नेपाली हो नि, चान्स पायो कि गर्छ। होइन?
आज म धेरै दुखी छु, किनभने म आज यस्तो जनावरलाई भेट्न गइरहेको छु, जसलाई देखेर 3 करोड जनताको आँखामा आँसु आउनेछ, नाकमा सिँगान आउनेछ, चाकमा गु आउनेछ। आज यो मेरो भिडियोलाई हेरिदिएर अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने मलाई धेरै पैसा आउँछ र त्यो धेरै पैसाबाट म यति पैसा पीडितलाई सहयोग गर्न पाउँछु। आज म चुतियापुर नगरपालिकामा आइपुगेको छु। हामी चुतियापुर नगरपालिकाको एकदम घनघोर जङ्गलमा आइपुगेको छु। यो हेर्नुहोस् त, यी साना चाहिँ जनावरलाई, यी जनावर सानामा मान्छे नै भएर जन्मेका थिए, तर भोकमारीले गर्दाखेरि यिनी चाहिँ अहिले बर्मुडा बुरकुमार हुन पुगेका छन्।
भोसडीके, म मान्छे नै हो।